ल हेरौँ है, यसरी भिएनबाट भिडियो बनाउने तरिका। यसमा जाने, यहाँ गइसकेपछि भिएनलाई ओपन गर्ने अनि भिएन सबभन्दा पहिला त भिएन भनेर BIN लेखेर भिएन लेखेर डाउनलोड प्ले स्टोरबाट डाउनलोड गर्नुपर्छ। अथवा म यहाँबाट गएँ, ब्याक गएर यसलाई चाहिँ सबभन्दा सुरुमा जानुहोस् तपाईँ प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर सर्च गर्नुहोस् VIN भनेर है, अथवा VN मात्रै लेखे पनि भयो। अब यसरी सर्च गर्नुभयो भने यहाँ ठ्याक्क तपाईँको VN भनेर आउँछ है। यसरी सर्च गर्नुभयो भने ठ्याक्क VN, अहिले मैले नेट छैन र के गर्नुहोस् भने अनि यस्तो आउँछ, यो छ नि जुन VN कालो अक्षरमा यही VN आउँछ। अनि यसैलाई फेरि क्लिक गर्ने। अनि VN click गरिसकेपछि हामीले अब भिडियो बनाउँदा चाहिँ अब प्लसमा थिच्ने, यहाँ चाहिँ न्यू प्रोजेक्ट भनेर आउँछ है। यही न्यू प्रोजेक्टमा गएर यो हरियो रेमेनिङ भनेर आएछ, यही पर्दामा यो कैँचीको चिन्ह छ, यो कैँचीको चिन्हमा चाहिँ यसरी क्लिक गर्नुहोस् र भिडियो बेसेट भन्ने लेखेको छ है, माथि टिक लगाएको छ। अनि त्यसमा टिक लगाएको छ। अनि यहाँ सेभमा do not ask me again भनेको छ, त्यसमा क्लिक नगर्नुहोस् है, डाइरेक्ट सेभमा क्लिक गर्नुहोस्, डाइरेक्ट आइहाल्छ भिडियोमा। अब अल भिडियो फोटो जुन हाल्ने पनि यहाँ भिडियोमा जानुभयो भने भिडियो मात्रै आउँछ, अलमा जानुभयो भने फोटो भिडियो सबै आउँछ। यसमा कुन कुन सिलेक्ट गर्ने, कसरी बनाउने भन्ने विषयमा चाहिँ यहाँबाट छ। अनि क्लिक गर्दाखेरि चाहिँ यसरी क्लिक गर्न सक्नुहुन्छ। जसरी यहाँ जस्तै टिक लाग्यो एउटा भयो, अनि अर्को पनि टिक लगाइदिने, अर्को पनि यो चाहिँ तिनवटा भयो। अनि यो तिनवटा मात्रै लिएँ मैले। अनि नेक्स्ट गर्ने, नेक्स्ट गरिसकेपछि यो हरियोमा ठ्याक्क तपाईँको यहाँ आइहाल्यो भिडियो, सबै आयो जोडिएर तिनवटै। भनेपछि लास्टको चाहिँ हटाउनु पर्छ है, यो जो इनपुट टाइटल भनेको नि यसलाई चाहिँ डिलिट गर्ने, डिलिटको चिन्ह छ यहाँ तल, यसबाट डिलिट गरिदिनुहोस्। अनि यो वाटरमार्क लाग्दैन, यो चाहिँ वाटरमार्क हो क्या, भिएनको ऊ आउँछ लोगोहरू अनि लेखेको। अब यसमा गइसकेपछि यसमा तपाईँ म्युजिक भिडियो म्युजिकहरू कसरी भर्नुहुन्छ भने यी माथि यो म्युजिकको चिन्ह दिएको छ प्लस माथिल्लो लाइनमा है, यहाँ चारवटा तल भिडियो छ, माथि टप टु एट स्टिकर छ, उही माथि चाहिँ टप टु एडेड सुमिट के यो सुम्बी टाइटल भन्ने लेखेको छ है, सुबी टाइटल ए सब टाइटल रहेछ। अनि त्यसपछि माथि टप टु एड म्युजिक भनेको छ है, सबभन्दा माथिल्लो छेउको चाहिँ म्युजिक हो। यसरी दबाउनु भयो भने तपाईँले आफै बोलेर पनि हाल्न मिल्छ। जस्तै अब मैले बोलेर हालेँ भनेपछि यो भोइस रेकर्डको चिन्ह छ, यसमा दबाएर कहाँ बोल्ने, कति लामो बोल्ने यो पनि हाल्न मिल्यो। प्लस यो म्युजिक हाल्नलाई यहाँबाट म्युजिक पनि हाल्न मिल्यो। जस्तै म एउटा म्युजिक हालेँ है, म म्युजिक लाइब्रेरीमा गएर हालेँ, जस्तै यो म्युजिक हालेँ मैले है। अनि यो म्युजिक हाल्दाखेरि यहाँ चेक गर्न पनि मिल्यो। टिक लगाइदिइसकेपछि अब बज्छ हेरौँ है। यहाँ त्यसो बजायो यसरी यसैमा पनि भोइस हाल्न मिल्यो। फेरि यहाँ आफूले बोलेको यहाँ रेकर्डमा जाने, यसरी क्लिक गर्ने, अनि फेरि यो रेकर्डमा यसरी क्लिक गर्यो, अनि कसरी बोल्ने भने हजुर हेर्नुहोस् त हाम्रो के अरे कन्टिन्यू मेरो यो कसरी अड्किराखेको छ है। यहाँ डबल ट्रिपल रेकर्ड भएर डबल रेकर्ड भयो कि मेरो है, डबल चाहिँ मान्दो रहन्छ। ठिक छ, यसलाई डिलिट गरिदिउँ। जस्तै यो मान्दैन, मान्छे मान्दैन, फेरि चेक गरौँ है। हेलो हजुर, हामी चाहिँ भर्खर यो मोबाइलको फोन राखेर यहाँ एडिट गर्दैछौँ हेरौँ है। यहाँ पनि गयो, अर्को गयो, वातावरण गयो अनि यता टिक गरिदिने फेरि। अब यहाँबाट अनि यता छेउपट्टि राइट साइडको टिकमा दबाउने भने डबल आउँछ, हेर्नुहोस् है। अब सकिसकेपछि तपाईँहरू लास्टमा कति के के हाल्ने हालिसक्यो, लास्टमा गएर चाहिँ अन्तिममा चाहिँ माथिको यहाँ जस्ता फिचरहरू अरू पनि छन् है, तपाईँहरूलाई के के ठिक लाग्छ त्यो गर्न मिल्यो, यो हाल्न मिल्यो, कुन हाल्ने यसरी गर्न मिल्छ है। जस्तै त्यो हालिदियो है हामीले अहिले। यसमा आएन, एकछिन है, आउँछ अहिले है, म सुरुमै हाल्छु है यहाँनिर। अब यो फिचर हाल्दाखेरि पहिला यो हालिदियो, त्यसपछि ओके भयो होइन। ढिलो र छिटो गर्नलाई चाहिँ स्पिड पनि छ यहाँ है, यसरी बढाउन मिल्यो। अब कति स्पिडमा दौडाउने भन्ने कुरा, अथवा यो ढिलो हुन्छ भने यो छिटो हुने माथि र